Everyone, welcome to Nepali Naga Kitchen. आज चाहिँ म प्रेसर कुकरमा चिकन बिरयानी बनाउन गइरहेको छु। Let's see. मैले चाहिँ कुकरमा बिरयानी फर्स्ट टाइम बनाएको अनि यसको लागि मैले चिकन लेग्स लिएको छु अनि यसलाई मजाले स्लाइड काटेर यो माथि मैले जिन्जर गार्लिक अनि यसमा बिरयानी मसला, हल्दी, चिल्ली पाउडर, धुलो खुर्सानी अनि नुन अनि मैले चाहिँ दही हालेको छु। जुन चाहिँ दही चाहिँ मैले होममेड घरमै बनाएको, तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ। अनि यसलाई मैले मजाले मिक्स गरेर चाहिँ मेरिनेट गर्नुको लागि मैले छोडिदिने। यसलाई चाहिँ म 15 टु 20 मिनट्स मैले यसलाई छोपेर राखिदिएको छु। बिरयानीको लागि मैले बासमती चामल लिएको छु। यसलाई म मजाले धुन्छु अनि धोएर दुई तिन ताल धोएर चाहिँ म चाहिँ यसमा चाहिँ पानी नहालिकन साइडमा राख्छु यसरी। यसको लागि मैले दुईवटा ठुल्ठुलो प्याज लिएको छु अनि यसलाई स्लाइस गरेर पातला पातला काटेको छु। अनि कुकरमा तेल गरम भएपछि त्यो प्याजलाई हालिदिने अनि त्यो प्याज चाहिँ गोल्डन ब्राउन नहुन्जेलसम्म त्यसलाई भुटिरहने। अनि यसरी फ्राई गरेपछि यो प्याजलाई चाहिँ निकालेर एउटा प्लेटमा चाहिँ साइड गरेर राखिदिने। यसको लागि चाहिँ मैले गरम मसलाहरू लिएको छु, जुन चाहिँ गरम मसला चाहिँ मैले अघि प्याज फ्राई गरेको तेलमा नै हालिदिने। अनि त्यहाँपछि मैले मेरिनेट गरेर राखेको यो मासुलाई यो तेलमा हालिदिन्छु। अनि यो मासु चाहिँ मैले म्याक्सिमम् 4 टु 5 मिनट्स पकाएँ, त्यो पनि लो फ्लेममा पकाउनुपर्छ। अनि त्यो पछि चाहिँ अघि चामल धोएर साइड राखेको त्यो चामललाई चाहिँ यसमाथि हालिदिने। यो पाकेको चामल छैन, यो काँचो चामल छ, खालि मैले धोएर राखेको चामल हो। अनि यसरी चामल हालेपछि एउटा लेयर बनाएपछि त्यो माथि चाहिँ मैले अघि फ्राई गरेको प्याज, धनियाँ अनि पुदिना, मिन्ट पनि हालेको छु, तर मिन्ट चाहिँ कम्ती भएर मैले कम्ती हालेँ। अनि यसरी नै फेरि अझै यो माथि चामललाई अझै हालिदिने। त्यो चामलमाथि फेरि पनि प्याज हाल्ने अनि धनियाँ अनि पुदिना यो हालेर यसलाई पनि एउटा दुईवटा लेयर भयो मेरो चाहिँ। अनि त्यो पछि चाहिँ मेरोमा चाहिँ अमुल बटर थियो, घिउ हाल्नु पर्थ्यो, तर मेरोमा चाहिँ अमुल बटर भएको कारणले मैले अमुल बटर हाल्दैछु। अनि पानी चाहिँ कम्ती एउटा हिसाबले गरेर हाल्नुपर्छ, किनभने नभए भात पनि गिलो भइहाल्छ है। दुईवटा विसल लाग्नु दिने है, सिटी दुईवटा मारेपछि तपाईँको बिरयानी चाहिँ रेडी भयो। अनि यसरी बनाएर खानुहोस्। होप तपाईँलाई पनि यसको टेस्ट मनपर्छ भनेर। If you like my recipe, तपाईँहरूलाई मेरो रेसिपी मन पऱ्यो भने काइन्डली मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। Thanks for watching my video. See you next video.